र त्यस्तै the great free army training centre Kawasoti Sangam चोकलाई पनि यो र्यालीमा सहभागी भइदिनु भएकोमा हामी सम्झन चाहन्छौँ। र मैले यो महोत्सव पाँचौँ नवलपुर महोत्सव हामी यो कार्यक्रमलाई अगाडि बढाइरहँदाखेरि विभिन्न अतिथि महानुभावहरूलाई निमन्त्रणा गरेका थियौँ र अतिथि महानुभावहरू आइराख्नु भएको छ। त्यसैले मलाई सुनिराख्नु भएको छ भने सम्पूर्ण अतिथि महानुभावहरूलाई यो अगाडि मञ्चमा आएर बसिदिनु हुनको लागि पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। मेरो आदरणीय अग्रजहरू जो अतिथि महानुभावहरू हुनुहुन्छ उहाँहरू सबैजनालाई यहाँ अगाडि मञ्चमा आएर बसिदिनु होला मैले अनुरोध गर्न चाहन्छु। हामीले विभिन्न राजनीतिक दल, विभिन्न सङ्घ संस्था, विभिन्न उद्योगपति, आदरणीय महानुभावहरू, सामाजिक व्यक्तित्व जो नवलपुरलाई एउटा नमुना नवलपुरको रूपमा अगाडि बढाउने सोचको साथमा सामाजिक काम गर्नुहुने आदरणीय अग्रजहरूलाई जो हामीले अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ र उहाँहरू आउनुभएको छ र उहाँहरूलाई यो अगाडि मञ्चमा आएर बस्नको लागि पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। र केही समयमा नै यो कार्यक्रम यहाँहरूको बिचमा अगाडि पनि बढ्नेछ। यहाँहरूलाई र यस्तै हाम्रो प्रमुख अतिथि लगभग कावासोती नवलपुर क्षेत्रभित्र छिट्टै यहाँहरूको बिचमा हाम्रो बिचमा आउनुहुनेछ, मैले यो जानकारी गराउन चाहन्छु। यो उहाँ आए लगतै हामी यो कार्यक्रमलाई पनि यहाँहरूको बिचमा अगाडि बढाउनेछौँ। त्यसैले पनि यहाँहरू अत्यन्तै आज मौसमले पनि साथ दिइराखेको छ, न घाम न जाडो भने जस्तै शीतल छ। यहाँहरू सबैजना आनन्दसँग बसिदिनु हुनको लागि पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विश्वकर्मा सेवा समाज वडा नम्बर 3 यहाँहरूलाई पनि यो आयोजकको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र त्यस्तै गरी बालकुमारी महिला समूह वडा नम्बर 13 कुसनरी उहाँहरूलाई पनि हामी मुरी मुरी धन्यवाद दिँदै सम्झन चाहन्छौँ। र त्यस्तै गरेर कावासोती सामाजिक उद्यमी महिला सहकारी संस्था कावासोती 8 सम्झँदै धेरै धेरै धन्यवाद दिन चाहन्छु। राम मन्दिर तथा 108 शिवलिङ्ग मन्दिर कावासोती 3 उहाँहरूलाई पनि सम्झँदै मुरी मुरी धन्यवाद दिन चाहन्छु। सदरमुकाम टोल सुधार समिति कावासोती 8 अध्यक्ष देवी घिमिरे उहाँहरूलाई पनि सम्झँदै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरी नवलपुर होटल व्यवसायी सङ्घ उहाँहरूलाई पनि सम्झँदै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरी यसपछि अहिले यहाँहरूले बरौली नाच समूह कावासोती 15 बरौलीको नाच हेरिराख्नु भएको छ। अत्यन्तै आकर्षण यो नाच हेर्नको लागि विभिन्न देश अथवा नेपाल बाहिरबाट पर्यटक जो हाम्रो देशमा अथवा नवलपुर क्षेत्रमा आउनु गर्नुहुन्छ, जो आज हामी यहाँहरूको बिचमा देखाइराखेका छौँ र हामी आफ्नो कला संस्कृतिलाई प्रवर्धन गर्ने सोचमा पनि छौँ। र ब्यानरमा ठुलो ठुलो अक्षरमा लेखिएको छ, यहाँहरूले देखिराख्नु भएको छ, कृषि, पर्यटन, जलस्रोत लगायत यहाँको स्थानीय जो चिजहरू छ जसलाई प्रवर्धन गर्न। र यस्तै गरी एम्बुलेन्स चालक र जो हामीसँग सँगै हुनुहुन्छ, हामीलाई सुनिराख्नु भएको छ भने उहाँलाई यो मूल गेटमा सम्पर्क गरिदिनु हुनको लागि पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। एम्बुलेन्स चालकज्यू, अब यसपछि नेवारी लाखे नाच हुँदैछ, यहाँहरूलाई तयारी अवस्थामा बस्नुको लागि अनुरोध गर्दै अरू र त्यस्तै गरेर र यस्तै गरी यहाँहरूको बिचमा विभिन्न झाँकी सहितको प्रदर्शन सँगैको नाचहरू हामीले प्रस्तुत गरिरहेका छौँ। तमैहुल सोजती गुरुङ राष्ट्रिय परिषदको मौलिक नाच पनि यहाँ केही समयपछि हुँदैछ। काउस सेर्गा नाच हुँदैछ। यहाँहरू सबैलाई मैले हामीसँग सँगै बस्नुको लागि पनि अनुरोध गर्दै उहाँहरूलाई तयारी अवस्थामा रहनको लागि पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। विभिन्न समूहको विभिन्न जात जातिको नाचहरू पनि हामी प्रदर्शनमा यहाँहरूको बिचमा प्रस्तुति देखाइरहेका छौँ। त्यसै पनि सम्पूर्ण महानुभावहरूलाई हामीसँग सँगै यहाँ रहनुहुनको लागि अथवा बसिदिनु हुनको लागि पनि मैले हार्दिक अनुरोध। साइडमा यहाँहरूले मैले अगाडिदेखि भनिराखेको छु, विभिन्न प्रदेशबाट विभिन्न जिल्लाहरूबाट यो महोत्सवलाई सफल बनाउनको लागि आफ्नो स्टलहरू ल्याउनु भएको छ। यहाँहरूले त्यो स्टल अवलोकन गरेर पनि सहयोग पुर्याइदिनु होला मैले अनुरोध।